सडकबाट सदनसम्म पुगेर हाम्रो देशको व्यथिति, भ्रष्टाचार, अन्याय, अत्याचारलाई कसरी न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा हामी अब एक ढिक्का भएर लड्नका लागि हामीलाई केन्द्र, नगर र वडा त्यस्तै गरेर टोलसम्म पनि हामी एकजुट हुन आवश्यक भएको कारणले गर्दाखेरि आज धरान नगरपालिका, धरान उपमहानगरपालिकाको वडा नम्बर 19मा हामी 19को वडा कमिटी गठन गर्न गइरहेको यहाँ सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। र यस कार्यक्रममा हामीले जे जतिलाई निमन्त्रणा गरेका थियौँ, अनुमति चाहन्छु। यस वडा कमिटी गठन कार्यक्रमका लागि हामीलाई एकजना सभापति आसन ग्रहणको आवश्यकता भएको हुनाले म यस कार्यक्रमको लागि हाम्रो धरान 19को चुनावी अभियानदेखि नै एकदम तदारुकताको साथ खटिनु हुनुभएका तथा हाम्रो यस वडा कमिटी गठन कार्यदलका संयोजक हाम्रो आदरणीय दिदी सभापति आसन ग्रहणको लागि विद्या लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथि केन्द्रबाट धेरैजना आउनुभएको छ। त्यसमध्ये पनि मैले हाम्रो अशोक अविरल राईज्यूलाई आजको प्रमुख अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो नगरबाट पाल्नुभएका हाम्रा नगरका अध्यक्ष दिनेश कुमार राईलाई विशेष अतिथिको लागि म हार्दिक निमन्त्रणा गर्दछु। साथै हाम्रो केन्द्रबाट पाल्नुभएका गोपाल साम्पाङ राईज्यूलाई पनि म आजको अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो नगरका उपाध्यक्ष श्री शुक्र राईज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष सहसचिव शुक्र राई, सरी माफ पाउँ होला। त्यसै गरेर हाम्रो नगरबाट नगर उपाध्यक्ष श्री मोहन राईज्यूको उपस्थिति मैले यहाँ देखिरहेको छु। मुराधन तामाङज्यूको उपस्थिति मैले यहाँ देखिरहेको छु। उहाँलाई पनि आजको हाम्रो यस कार्यक्रममा यहाँ अगाडि आएर अतिथिको आसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो नगरका सुकमा कोषाध्यक्ष श्री सुकमाया चेम्जोङज्यूलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नगर सह कोषाध्यक्ष हाम्रो धरान 19 निवासी विष्णुमाया सुनारज्यूलाई पनि म आजको अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर केन्द्रबाट पाल्नुभएका हाम्रा एकदम मैले उहाँको भाषणहरू धेरै सुन्ने गर्थेँ, मञ्चमा गएर धेरै बोल्नुहुन्थ्यो। उहाँले पनि आज हाम्रो 19को वडाको निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएको मैले यहाँ देखिरहेको छु। उहाँ हुनुहुन्छ चन्द्र सोतम राईज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो देशमा आश्रित हाम्रो अतिथिज्यूहरूलाई खदा उडाएर सम्मान गरिदिनु हुनको लागि म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। यसै गरेर विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो अभियानलाई प्रचार प्रसारको लागि यहाँसम्म मेहनत गरेर आउनुभएका हाम्रा पत्रकारज्यूहरूलाई पनि यथास्थानमा सम्मानका साथ यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यस धरान 19का वडावासी आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण माटो प्रेमी श्रम संस्कृति पार्टीका शुभचिन्तकज्यूहरूलाई पनि म यस कार्यक्रममा यथास्थानमै अतिथि आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अतिथि आउनुभएको खण्डमा हामी पुनः आसन ग्रहण गर्ने नै छौँ भन्ने बाचाको साथ म कार्यक्रमलाई अलिकति अगाडि बढाउन चाहन्छु।
ल, त्यस्तै गरेर समाजसेवी हाम्रो धरानका एकदम चर्चित चिरपरिचित राखी नेवाङज्यूलाई पनि आजको हाम्रो यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि म अगाडि ड्यासमै निमन्त्रणा गर्दछु। र अब हामी अतिथि आउनुभएको खण्डमा अतिथिहरूलाई पुनः अतिथि आसन ग्रहण गराउने नै छौँ भन्दै आजको यस कार्यक्रममा पार्नुभएका हाम्रा सम्पूर्ण अतिथिज्यू, सम्पूर्ण सहभागीज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि हाम्रा समस्या आदरणीय धरान 19 निवासी श्री नरेन्द्र कुमार चौमाङज्यूलाई स्वागत मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
श्रम संस्कृति पार्टीकै केन्द्रीय सदस्य गोपाल राईजी र अन्य केन्द्रीय सदस्य डाइसमा आसीनज्यूहरू र हाम्रो श्रम संस्कृति पार्टीकै विशिष्ट अतिथि नगर अध्यक्ष दिनेश राईजी, त्यसै गरेर नगर कमिटीका उपाध्यक्षज्यू र अन्य कोषाध्यक्षज्यू, सदस्यज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र पत्रकार मित्रज्यू र आज यस वडा कमिटी गठन गर्नका लागि पाल्नुभएका धरान 19 निवासी सम्पूर्ण हाम्रो श्रम संस्कृति पार्टीका सदस्यज्यूहरू र अन्य उपस्थित महानुभावहरू, म श्रम संस्कृति सङ्घर्ष समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार, स्वागत गर्न चाहन्छु। र आज हामीले हाम्रो माननीय हर्क साम्पाङज्यूलाई जिताएर पठायौँ, तर त्यति जिताएर मात्र हुँदैन, हामीले आउने चुनावहरूलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसले गरेर हामीले यस 19मा वडा कमिटी गठन गर्न गइरहेका छौँ र विभिन्न टोल कमिटी हामीले गरिसकेका छौँ। र आज यस हाम्रो श्रम संस्कृति पार्टीलाई टेवा पुर्याउनको लागि सदा तदारुकताका साथ हाम्रो सदस्यहरूलाई चलायमान गर्नको लागि, टोल कमिटीहरूलाई चलायमान गर्नको लागि हामीले आज एउटा हाम्रो वडा कमिटी, पार्टी वडा कमिटी गठन गर्न गइरहेका छौँ। यो कमिटीले सम्पूर्ण हाम्रो सदस्यहरूलाई रेखदेख गर्नेछ र हाम्रो सदस्यहरू बढाउनेछ र यहाँ भइपरि आउने कामहरू वडाले गर्नेछ भन्ने मैले आशा लिएको छु। त्यही गर्नका लागि आज हामी यहाँ भेला भएका छौँ र एउटा सशक्त टिम चाहिँ आज यहाँ गठन हुनेछ र त्यसै हाम्रो पार्टीको काम माथि केन्द्रबाट आएका, नगरबाट आएका निर्देशनहरू पालना गर्नेछ भन्ने मलाई लागेको छ। र आज सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण यहाँ डाइसमा आसीन प्रमुख अतिथिहरूदेखि लिएर यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई स्वागतम स्वागतम भन्दै म मेरो स्वागत मन्तव्य यहाँ गर्छु। धन्यवाद।
हामीलाई एकजुट हुनको लागि समूह चाहिन्छ। समूह बिना हामी केही काम गर्न सक्दैनौँ। हाम्रो एउटा श्रम संस्कृति जुन हामीले अभियान चलाइरहेका छौँ, श्रमकै कुरा गर्दाखेरि पनि हामीले श्रम गरेरै धेरै विकासहरू गरेका छौँ। बिना लगानीमा हामीले धेरै श्रमहरू गरेर विकास गरेका छौँ। एकजुट भएर त्यो जुन एक्लो जस्तो कोठा खानेपानीको पाइपको कथा त यहाँहरूलाई थाहा छ, तपाईँ हामी सबै काममा पनि गएको। वास्तवमा भन्दाखेरि त्यहाँनिर कसैले पैसा हुँदा पनि जान सक्ने खालको अवस्था छैन, त्यो त्यति विकट छ। तर हामी आफै भित्रै मनबाट हामी सबै एकजुट भएर जाँदाखेरि असम्भव भन्ने कुरा चाहिँ के रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण हामी कहाँ छ, जसको मिसन भिजन भनेको हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङ राईज्यूले नै यसको जन्माउनु भएको हो। त्यो अभियान अनुसार हामी चाहिँ एकदम एकजुट हुने, हामीभित्र कुनै पनि त्यस्तो पद पैसाको हामी प्रलोभनमा नपरी साँच्चीकै सदुपयोग गर्दै हामी विकासको अगाडि बढ्ने, विकृति विसङ्गतिहरूलाई भण्डाफोर गर्ने भन्ने अभियानका साथ हामी यसमा जोडिएका छौँ। यो जति पनि हामी जोडिएका छौँ, हामी साँच्चीकै भन्दा हामी साझा विचारका छौँ। साँच्चीकै भन्दा यो हाम्रो एकदम श्रमजीवीहरूको पार्टी हो, श्रमजीवीहरूको अभियान हो र यो हामी गरिबहरूको पार्टी हो भन्दा पनि फरक पर्दैन है। हामीले धेरै धेरै राजनीतिक अवस्थाहरू हेऱ्यौँ, व्यवस्थाहरू हेऱ्यौँ, हाम्रो ज्ञान नीति छ तर कार्यान्वयन फितलो छ। कार्यान्वयन फितलो भएको कारणले हामी धेरै अन्याय अत्याचार अन्याय अत्याचार धेरै भइरहेको छ। यो विकृति विसङ्गति चिर्ने एजेन्डाहरू बोकेर हाम्रा पुरानो बाबाहरूले धेरै राजनीति पनि गरिसकेका छन्। तपाईँ हामीलाई धेरै झुटो आश्वासन दिएका छन्, हामी त्यसको खेलौना पनि बनेका छौँ। अब भने हामी त्यस्तो खेलौना पक्कै बन्ने छैनौँ। सबैभन्दा पहिले त हामी आफै जान्ने हुनुपर्छ, आफै बुझ्ने हुनुपर्छ, आफै विश्लेषण गर्ने हुनुपर्छ। र जति पनि यो श्रम संस्कृति पार्टीमा हामी जोडिएका छौँ, हामीले एक अर्काको कमी कमजोरीहरूलाई सुधार्दै हामी अगाडि बढ्नेछौँ। हामी यहाँ कसैले कसैको खुट्टा तान्ने काम पटक्कै गर्दैनौँ। हामी यहाँ कुनै स्वार्थले पदको लागि प्रलोभनमा परेर हामी पटक्कै लाग्दैनौँ। हामी भनेको निस्वार्थ भावना लाग्छ। हाम्रो जीविकोपार्जन गर्ने पाटो हामी आफै व्यवस्थापन गरेर बाँचेको समय हामी केही समाजको लागि पनि योगदान गर्छौँ। हामी भावी सन्ततिहरूको लागि हामी केही गर्छौँ भनेर हामी यहाँ अगाडि बढेका छौँ। त्यसैले मलाई विश्वास छ, हामीलाई विश्वास छ, यो श्रम संस्कृति पार्टीमा जोडिनेहरूले कुनै पनि हामी भित्रको सानो मन गरेर हामी पदको पछाडि लाग्दैनौँ। हाम्रा अभियन्ता हुनुहुन्छ, हाम्रो जुन श्रमदाता, हाम्रो अभियन्ता नेपालको एक ज्वलन्त उदाहरण, श्रमबाट देश बनाउँछु भन्ने हाम्रो अभियन्ता पार्टीको अध्यक्ष हर्क शर्पण राईज्यूलाई हामीले सदनभित्र छिराएका छौँ। त्यो छिराउनु मात्रै हाम्रो ठुलो कुरो भएन। उहाँलाई त्यहाँ हुने बाधा, अडचन, विरोध र दुःख कष्टको लागि हामीले बाहिरबाट पनि धेरै सङ्घर्ष गरेर उहाँलाई साथ सपोर्ट दिनुपर्छ। अरू पार्टीले खुट्टा तान्छ, दुःख दिन्छ, विरोध गर्छ, आफ्नो ठाउँमा छ, तर आफ्नो घरभित्रको सन्ततिले आफ्नो अभिभावकले दुःख दियो भने त्योभन्दा दुःख लाग्दो कुरा केही पनि हुँदैन। हामीलाई थाहा छ, आफ्नो बालबच्चाले हामीलाई आफूलाई दुःख दियो भने हामी कति दुःखी हुन्छौँ, बाहिरको मान्छेले हामीलाई खासै मन पनि हुँदैन। त्यसैले गर्दा पनि हामी एकजुट छौँ, एकजुट छौँ, हामी भव्यता गर्छौँ, सम्मिलित बन्छौँ, अनुशासित बन्छौँ, हामी स्वार्थमा लाग्दैनौँ, पैसाको पछाडि लाग्दैनौँ, पदको पछाडि लाग्दैनौँ। निस्वार्थ भावनाले हामी सम्पूर्ण गरिब, आदिवासी, जनजाति, पिछडिएको वर्ग, दुर्गमको एजेन्डा बोकेर हामी अगाडि बढेका छौँ र यो हाम्रो अभियानलाई हामी सबैले एक ढुक्का भएर अगाडि बढाउनेछौँ भन्ने सन्दर्भमा हामी केन्द्रसम्म पुग्नको लागि हामीलाई पक्कै पनि स्थानीय निकाय हामी सशक्त बन्नुपर्छ है। हामीले पार्टीले यो गर्यो, त्यो गर्यो, यो नेताले यो गर्यो, त्यो गर्यो भनिरहनु भन्दा पनि हामीले नै छाडा बनाएको भन्ने कुरा पनि महसुस गर्नुपर्छ। जबसम्म जनता सचेत हुँदैन तबसम्म हाम्रो नेता कहिले पनि अनुशासन हुँदैन। त्यसैले यसको एउटा पाटो हामीले अब वडाभित्र कमिटी गठन गरेर अगाडि बढ्नुपर्छ। वडा मात्रै होइन, हामी टोल टोलभित्र छिर्नुपर्छ। यसको एजेन्डा के छ भने हामी पहिला राम्ररी अध्ययन गर्नुपर्छ। हामी कहाँ थुप्रो एजेन्डाहरू छ नि त, पहिला हात लगाएको हो नि, तर त्यो एजेन्डा अनुसारको हाम्रो काम भयो कि भएन, होइन? रेलहरू थुप्रै आए, पानी जहाजहरू थुप्रै आए, होइन, समृद्धि थुप्रै आए, सुख थुप्रै आए, शान्ति थुप्रै आए, तर जनताले दुःख पाइरहे। हिजोसम्म हामी खाने पानी पाएको दिन भएर बसिराख्ने त्यस्तो दिन हुँदा थियो, है? त्यत्रो खाने पानी नपाएर अहिले खाने पानी आउँदा हामीले पानी प्रशस्त खाएको छ भन्न पनि हामीलाई मन पर्दैन कि कति पापी रहेछौँ हामी, होइन? हामीले त्यत्रो पानी खाएको त खाएको भन्नुपर्छ नि। खाएको कुरालाई पनि हामी खाएको नभनौँ, हामी आफूले आफूलाई कहिले नढाँटौँ, अरूलाई ढाँट्न सक्छौँ तर आफूले आफूलाई नढाँटौँ। त्यसैले गर्दाखेरि अब यो श्रम संस्कृति पार्टीले अहिले 3 सिट ल्याउन सफल भएको छ। अब 84मा हामी यतिमा सीमित हुनु हुँदैन, अब हामी योभन्दा माथि जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने भनाइका साथ पनि हामी अब यो सशक्त हुनाले हामी टोल टोलबाट अब हामी एकजुट हुँदै हामी सदनमा अहिले 7 जना छिरायौँ, हामी योभन्दा बढी हामीले सांसद त्यहाँभित्र छिराउनुपर्छ। साँच्चीकै भन्दाखेरि अहिले हामीले जति 7 जना सदनभित्र हामीले हाम्रो प्रतिनिधिहरू छिराएका छौँ, उहाँहरूलाई पनि त्यस्तो सजिलो छैन काम गर्नु। हामीले भोग्नु हुन्छ। 19वटा वडामा चाहिँ गर्नुहुन्छ भने होइन, तर सत्यको कहिले पनि हार हुँदैन, जित हुन्छ, ढिलो हुन्छ, तर सत्यको जित भएरै छोड्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो। हामीले अहिले प्रतिनिधि सभामा पनि 3 सिट प्रत्यक्षमा समानुपातिकमा 4वटा सिट हासिल गर्न पाएका छौँ। त्यो पनि 3 महिनाभित्र। यो अहिलेको जुन यो चुनाव भयो, यो चान्चुने चुनाव पनि हो, निर्वाचन पनि होइन, किनभने यो जेनजीले जेनजीको रगत बगेको एउटा निर्वाचन हो। यो निर्वाचनमा जे जे चिनिएर जुनसुकै पार्टीको भए पनि चिनिएर जानु भएको छ। अब हिजोको जस्तो राजनीति गर्नु हुँदैन। यो रगतले सरप छ, हाम्रो भाइ छोराहरूको रगतले सरप छ, धेरै आमाहरूको काख रित्तिएको छ। अब ती आमाहरूको आँसुले भेट्छ। त्यसैले जतिजना जे जे पार्टीबाट सदनमा छिर्नु भएको छ, उहाँहरूले जेनजीले यो आन्दोलनलाई कहिले पनि भुल्नु हुँदैन, यो पनि भन्न चाहन्छु। भन्दै अब हामी 19 नम्बर अगाडि बढ्नेछौँ। हामी टोलवासी सबै एकजुट हुनेछौँ। हामी यहाँ कुनै जात, धर्म, भाषा, वर्ग, दलको आधारमा हामी विभाजित हुँदैनौँ। हामी जस्ट नेपाली, हामी मात्र नेपाली हौँ। हामी सबै एक समान रूपले बाँच्नुपर्छ, एकले अर्काको सम्मान गर्नुपर्छ भन्ने हामी अब यो कमिटी गठन गर्न चाहन्छौँ। हामीलाई आशा छ धरान नगरपालिकामा मात्रै होइन, उपनगरपालिकामा मात्रै होइन, सबै सबै ठाउँमा यो कमिटीहरू गठन हुनुपर्छ। त्यसै गरेर धरान उपनगरपालिकामा 20 वटा कमिटी गठन गरेर आउने 84को चुनावमा हामीले राम्रो नतिजा हासिल गर्न सक्षम हुनुपर्छ। त्यसको लागि हामी सबै जनता जागरुक हुनु, एक ढुक्का हुनु आवश्यक छ। र मैले अघि पनि भनिसकेको थिएँ, हाम्रो अतिथिहरू आउने क्रम जारी छ। उहाँहरूलाई आएपछि म फेरि पुनः अतिथिको आसन गराउने नै छु भनेको थिएँ। यसै गरेर केन्द्रीय प्रवक्ता पनि आइसक्नु भएको छ। हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर सत्य भनेको उहाँलाई पनि आजको यो हाम्रो कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु र उहाँलाई त्यहाँनिर दिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर प्रकृति प्रमुख हाम्रो करुण राई पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि हाम्रो यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नगर सचिव बमबहादुर तामाङज्यू पनि हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नगर सदस्य अरुण खड्काज्यू पनि अहिले आइसक्नु भएको छ। उहाँलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी तथा सामाजिक अभियन्ता श्री रञ्जित राणाजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर राजु राई, समाजसेवी तथा सामाजिक अभियन्ता राजु राईलाई पनि म आजको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो मेन एजेन्डा, आजको मुख्य एजेन्डा भनेकै हाम्रो यो वडा कमिटी गठन गर्नु हो। त्यसको लागि चाहिँ हामी त्योभन्दा अगाडि हामीले टोल कमिटी गठन गर्दा हामीले जुन यो वडाबाट जे जस्तो प्रयास जानी नजानी गरिरहेका छौँ, श्रम संस्कृति पार्टीलाई मजबुत र बलियो बनाउनको लागि र यहाँको जनताहरूलाई सशक्त बनाउनको लागि हाम्रो जे जस्तो भूमिकाहरू खेलिरहेको छौँ, यहाँ हामीलाई केन्द्र नगरको पनि सहयोग भरपुर रहेको छ र केही कमी कमजोरी भए अझै पनि हामीलाई सरसँग र सहयोग दिनुहुन्छ भन्ने हामी आशाको साथ अगाडि बढिरहेका छौँ।